नमस्ते, म राज लामा, प्रेसिडेन्ट सिडसेल है। आज सानोबाट तपाईँको एउटा मिडिया ब्रिफिङ लिएर यहाँ पुगेको छु र मेरो साथमा हाम्रो कमर्सियल ट्याक्स डिभिजनको अफिसर्सहरू हुनुहुन्छ, लेड बाई हाम्रो मनोज राई सर, कमिसनर यहाँ कमर्सियल ट्याक्स डिभिजनको सरको। र आज चाहिँ विशेष गरेर के छ भने सिडसेलले यसरी सिक्किम एन्टरप्रेनरसिपको लागि काम गरिरहेको छ है। हाम्रो संस्थाको प्याट्रन स्वयं सम्माननीय मुख्यमन्त्री श्री पीएच गोले सर हुनुहुन्छ र हामीले यसरी धेरै क्षेत्रमा एन्टरप्रेनरसिप डेभलपमेन्टमा काम गरिरहेका छौँ है। सरकारको एउटा भिजनै छ एउटा फ्यामिली एउटा उद्यमी भनेर, र त्यो भिजनलाई अगाडि बढाउँदाखेरि धेरैवटा कुराहरूलाई इकोसिस्टमलाई बिल्डअप गर्नुपर्ने कुराहरू हुन्छ। त्यसमा एउटा जीएसटी चाहिँ एउटा ठुलो एउटा कम्पोनेन्ट हो जसको बारेमा एउटा हरेक एन्टरप्रेनरले सिक्नै पर्छ, जान्नै पर्छ। र सिक्किममा पनि हामीले हेर्दछौँ कि जीएसटीलाई लिएर धेरैवटा कतिलाई कन्फ्युजन पनि छ, कतिले यसलाई एभोइड पनि गर्नु खोज्छ। र हामीले त्यो हेरेर चाहिँ के सोच्यौँ भने एउटा हाम्रो सिडसेल र कमर्सियल ट्याक्स डिभिजनसँग मिलेर हामीले एउटा जीएसटी सहायक भनेर एउटा प्र्याक्टिसनरलाई क्रिएट गरौँ सिक्किमभरि हाम्रै मान्छेहरू माझमा, जसले चाहिँ हरेक कन्स्टिट्युन्सीमा बसेर त्यहाँको जति पनि एन्टरप्रेनर्सहरू, कोअपरेटिभ्सहरू, जति पनि सेल्फ हेल्प ग्रुप्सहरू, जतिजना पनि आज कुनै पनि इकोनोमिकल एक्टिभिटिजमा रिलेटेड काम गरिरहेको छ, उनीहरूलाई आफ्नै कन्स्टिट्युन्सीमा बसेर हेल्प गरोस् भनेर चाहिँ त्यो हाम्रो मेन एउटा मुद्दा थियो। र त्यसैलाई लिएर हामीले यहाँ सल्लाह गऱ्यौँ सरहरूसँग र उहाँले पनि एग्री गर्नुभयो र आज उहाँकै एउटा कन्फरेन्समा हामी बसिरहेका छौँ। र आउने दिनमा हामीले एउटा यो जीएसटी सहायक भनेर सिक्किमभरि एउटा क्रिएट गरेर त्यसले not only helps एन्टरप्रेनरलाई एउटा हेल्पिङ ह्यान्ड हुन्छ, साथैमा जो पनि इन्भल्भ त्यहाँनिर हाम्रो युथहरू हुनुहुन्छ उहाँहरूले पनि एउटा सेल्फ रिलायन्समा इकोनोमिकली केही कमाउनु सक्ने कुराहरू छ र त्यसलाई लिएर टेक्निकल कुराहरू धेरै कुराहरू छ, जसको लागि चाहिँ म हाम्रो आज मनोज राई सरलाई रिक्वेस्ट गर्छु कि उहाँले नै यसको ट्रेनिङको टेक्निकल पार्टलाई लिएर कस्तो प्रकारले हुन्छ, यो के हो, यसको विषयमा उहाँले भनिदिनुहोस् भनेर म तपाईँहरूको माझमा साझा गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्न चाहन्छु। Thank you so much.
Thank you Raj sir. यो सिडसेल जुन एउटा आफैमा नयाँ एउटा प्रोटोटाइप एउटा थट जुन छ हाम्रो अनरेबल सीएम साहबको निगरानीमा सुरु भएको र यसमा चाहिँ राम्रो के छ भने अन्टरप्रेनर्सहरूलाई लिनु पर्यो भने अब त्यसै गभर्मेन्टले चाहिँ उहाँसम्म रिच गर्नु नसक्दो रहेछ र बिचमा अन्टरप्रेनर्स बिचबाटै कोही छ भने र उहाँहरूलाई मोटिभेट गर्नु, मोबिलाइज गर्नु सक्ने एउटा जुन sale, SEED cell, Sikkim Entrepreneurship and Economic Development भन्ने जुन सेल खोलिएको छ र यसले थुप्रै कामहरू गरिरहेको हामीलाई यादै छ। र यही बिचमा उहाँले राज सरले जुन एउटा प्रपोजल लिएर आउनुभयो कि यो जीएसटी सहायक ट्रेनिङ भनेर, र यो चाहिँ मलाई पनि पहिलादेखि नै यो एउटा खाँचो जरुरत एउटा महसुस भइरहेको कुरो हो। र यसबाट चाहिँ यसमा यदि हामीले स्टेक होल्डर जतिजना छ सबैलाई फाइदा हुने एकदमै विन विन एउटा सिचुएसन जस्तो मलाई लाग्यो। यसमा सबैभन्दा पहिला यसको बेनिफिसियरी त हुनुहुन्छ जो ट्याक्स पेयरहरू, जसलाई जीएसटीको बारेमा कन्सल्टेन्सी चाहिरहेको छ, र दुई नम्बरमा जो सहायकहरू आफै हुनुहुन्छ उहाँहरूलाई एउटा पेसा उहाँहरूले पाउनुहुन्छ, र थर्डमा हेऱ्यौँ भने डिपार्टमेन्टले पनि आफ्नो रेभेन्यू पाउने, साथमा जतिजनालाई अवेर नभएर रेभेन्यू लस भइरहेको छ त्यसबाट पनि जब उनीहरू अवेर भइदिन्छ उहाँहरूले कन्सल्टेन्सी पाउनुहुन्छ, त्यसबाट डिपार्टमेन्टलाई पनि फाइदा भइरहेको र डिपार्टमेन्टले सबैजनालाई अवेर गराउनु, सबैजनालाई एक्सप्लेन गर्नु नभ्याइरहेको, नपुग्नु नसकिरहेको खण्डमा जीएसटी सहायकहरूले यो काम गरिदिने यो पोसिबल हुनसक्छ यसबाट। र सरकारलाई पनि चारैपट्टिबाट इम्प्लोइमेन्ट पनि जेनेरेट भइरहेको छ र ट्याक्स पेयरले पनि आफ्नो जीएसटी बारेमा उहाँहरूले सर्भिसेस पाइरहेको छ र डिपार्टमेन्टले रेभेन्यू पाइरहेको छ भनेपछि सरकारलाई त एउटा लाभ भइरहेको त्यहाँबाट पनि देख्न सकिन्छ। र जति चारजना यसमा जुन स्टेक होल्डर छ चारैजनालाई फाइदा हुने, यहाँ नोक्सान यसमा कसैलाई हुँदै छैन, सबैलाई फाइदै फाइदाको कुरा देखेर राज लामा सरको जुन प्रपोजलमा मैले एकदमै एक्सेप्ट गरिहालेँ र हामी यसको प्रिपरेसनमा लगभग सबै गरिसकेको छौँ। र आजको यो प्रेस ब्रिफिङ मार्फत हामी जतिजना इन्ट्रेस्टेड क्यान्डिडेटहरूलाई जति इन्फर्मेसन पुऱ्याउन चाहन्छौँ कि यो कस्तो प्रकारले यो ट्रेनिङ हुनेछ र कति लामो हुनेछ र यो ट्रेनिङ भइसकेपछि उहाँहरूको पेसागत काम क्रियाकलाप कस्तो हुनेछ उहाँहरूलाई बताउन चाहन्छौँ। र यो ट्रेनिङ चाहिँ हामीहरू यहीँ कमर्सियल ट्याक्स डिभिजनको हेड अफिसमै हामी यहाँ गराउनेछौँ ट्रेनिङ र हाम्रै अफिसरहरू यसको रिसोर्स पर्सन भएर उहाँहरूलाई ट्रेनिङ दिनेछ। र साथमा हामी एक दुईजना कन्सल्टेन्ट चार्टर एकाउन्टेन्टहरू उहाँहरूलाई पनि सके सिक्किमदेखि बाहिरको चार्टर एकाउन्टेन्टहरूलाई पनि हामी लिएर उहाँहरूलाई पनि रिसोर्स पर्सन गराएर गराउनेछौँ। र यो ट्रेनिङ 2 हप्ताको हामीले सोचेको छौँ, 2 हप्ता लामो ट्रेनिङ गराएर। र यसमा यदि स्टेसन बाहिर गान्तोकदेखि बाहिरको या गान्तोक बाहिरको जसको गान्तोकमा कोही बसोबास गर्ने चाँजो जसको छैन उहाँहरूको लागि बस्ने बन्दोबस्त पनि जनता भवनमा मिलाइदिने र उहाँहरूको भोजनको पनि त्यहाँ सुविधा गरिदिने र दिउँसोको भोजनको चाहिँ यहीँ ट्रेनिङ हलमा नै हामीहरू एरेन्ज गरिदिने हामीले सोचेको छौँ। र एकदमै सुविधा साथमा हामी जतिजना इन्ट्रेस्टेड क्यान्डिडेटहरू हुनुहुन्छ उहाँहरूलाई हामी क्यान्डिडेटदेखि लिएर 2 हप्ता ट्रेनिङ गराएर उहाँहरूलाई जीएसटी सहायक बनाउने, एकदम ट्रेन्ड सहायक बनाउने हाम्रो कोसिस हो। र जति सक्दो हामीले चाहन्छौँ कि चारैपट्टिबाट, सिक्किमको चारै पट्टिबाट, 6 जिल्लाबाट र सबै कन्स्टिट्युन्सी सबै ब्लकबाट क्यान्डिडेट भइदिएको राम्रो, किनभने हाम्रो जति जीएसटीको रेजिस्टर्ड ट्याक्स पेयरहरू हुनुहुन्छ उहाँहरू सिक्किमभरि नै हुनुहुन्छ र उहाँहरूलाई यो सर्भिसको जरुरत भइरहेको सिक्किमभरि नै छ। र हाम्रो आजको दिनमा टोटल रेजिस्टर्ड ट्याक्स पेयर्स 14,000 जना हुनुहुन्छ र यसमा सबैजनाले नै रिटर्न्स भर्ने बेलामा उहाँहरूले कन्सल्टेन्टको जरुरत उहाँहरूलाई भइरहेको हुन्छ र बिना कन्सल्टेन्ट कसैले पनि रिटर्न फाइल गर्नु सक्दैन। र कन्सल्टेन्टको काम चाहिँ रिटर्न फाइल गरिदिनु, त्यति बेला उहाँहरूलाई हेल्प गरिदिनु, सँगसँगै अपडेट बस्नु पनि हुन्छ। र व्यापारीहरू चाहिँ के हुन्छ, उहाँहरू अब आफ्नो सरसामानको व्यापार गर्नुमा यदि ठेकादार छ भने आफ्नो जो काम कुरो छ है, ठेका बिगाको काममा या सर्भिस सेक्टरको कोही छ भने आफ्नो व्यापारमै उहाँहरू बिजी हुनुहुन्छ र जीएसटीमा के हुँदैछ, कुन चाहिँ कानुन चेन्ज हुँदैछ, कुन चाहिँ फर्म चेन्ज हुँदैछ उहाँहरूलाई थाहा हुँदैन। र जीएसटी सहायकको काम चाहिँ के हो भने त्यो अपडेट बसिदिनु र उहाँहरूलाई यदि कुनै बेनिफिट छ भने त्यो बेनिफिट उहाँसम्म पुर्याइदिनु, यो जीएसटी सहायकको काम हुन्छ। र जति कानुन छ, जति रेजिस्ट्रेसन कसरी गर्नुपर्ने, रिटर्न कसरी फाइल गर्नुपर्ने र कसरी पेनल्टीबाट लेट फीबाट जोगिनुपर्ने, त्यो सबै हामी यहाँ 2 हप्ता ट्रेनिङमा उहाँहरूलाई बताउनेछौँ। र त्यसपछि उहाँहरू सहायक भएर आफ्नो एरियामा जब गएर उहाँहरूले काम गर्नुहुन्छ त्यति बेला उहाँहरूले अब आफ्नो क्लाइन्टहरूलाई चाहिँ जति सक्दो सुविधा दिनु सक्नुभयो भने एउटा अघि मैले भने जस्तो सहायकको एउटा पेसा पनि भयो र ट्याक्स पेयरलाई एउटा कन्सल्टेन्सीको हेल्प पनि भयो र डिपार्टमेन्टलाई रेभेन्यू पनि भयो। र साँच्चैमा भन्नुपर्ने हो भने सिक्किममा थुप्रै केसेस हामीले जीएसटी लागेदेखि आजसम्म 8 वर्ष कम्प्लिट गऱ्यौँ। आजसम्म हामीले मसँग जति मेरा साथीहरू जीएसटी अफिसर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो एक्सपिरियन्स भएको कुरो हो। थुप्रैजनाले जानकारी नभएको कारणले गर्दाखेरि धेरै धेरै पेनल्टीहरू, लेट फीहरू तिर्नु परिरहेको छ। र यसमा कतिजना त यस्तो हुनुहुन्छ अब जसले एकदमै बेसी व्यापार सेपार गर्यो, उहाँहरूको ट्याक्स थुप्रो थुप्रो तिर्नुपर्ने थियो र उहाँहरूले ढिलो गर्यो भने त केही छैन, त्यो ट्याक्स उहाँहरूले अब गोजीबाट निकालेर आज तिर्नुपर्ने, भोलि तिर्नुपर्ने, एक दिन त तिर्नै पर्ने हुन्छ। तर कतिजना यस्तो पनि छ उहाँहरूले नम्बर चाहिँ लियो जीएसटीको, तर उहाँहरूले व्यापार केही पनि गरेन या एउटा ठेका बिगाको काम गर्यो, त्यसको बादमा केही गरेन। तर त्यसको बादमा चाहिँ उहाँहरूले जुन अपडेट गरिरहनु पर्ने हुन्छ त्यो गर्नु नसकेको कारणले गर्दा उहाँहरूले त्यसै लेट फी पनि तिर्नु परिरहेको छ। त्यो पनि हेभी एमाउन्टमा लाखौँ रुपियाँमा लेट फी तिरिरहेको छ। र त्यसले गर्दाखेरि जति अन्जान मान्छेहरू जो हुनुहुन्छ उहाँहरू अफकोर्स जो अन्जान हुनुहुन्छ उहाँहरू लो इन्कम ग्रुप पनि हुनुहुन्छ प्रायः जस्तो। अनि लो इन्कम ग्रुपको मान्छेहरूलाई त्यसरी त्यति ठुल्ठुलो उहाँहरूको सरकारको एउटा उहाँहरूमाथि जरिमाना हामीलाई लाउनु पर्दा पनि हामीलाई पनि असजिलो महसुस हुन्छ र उहाँहरूलाई त अब कतिसम्म दुःख पर्छ त्यो हामीले बुझ्नु सक्दैनौँ, उहाँहरूलाई नै याद होला। र यस्तो स्थिति चाहिँ फेरि फेरि नआओस्, जति सक्दो उहाँहरूलाई यो जीएसटीको बारेमा इन्फर्मेसन चाहिँ उहाँहरूलाई आफ्नो घर छेउमा उहाँहरूले पाउन सकोस् र फेरि पनि उहाँहरू चाहिँ जीएसटीको कानुन अन्तर्गत चाहिँ उहाँहरू एउटा कल्प्रिट जस्तो भएर यसरी फाइन तिर्नुपर्ने स्थिति नआओस्। र यो इन्फर्मेसन चाहिँ उहाँहरू अब चार्टर एकाउन्टेन्ट सबैले अफोर्ड गर्नु सक्दैन, यदि ठुलो व्यापार धन्दा छ भने चार्टर एकाउन्टेन्टको फिस तिर्ने पैसा पनि होला। तर यदि बिजनेस सानो छ या बिजनेस गरेकै छैन, उहाँहरूले त्यसै कुनै दिन म गर्छु होला भनेर, कुनै दिन ठिकाबिका काम पाउँछु होला भनेर आशाले जीएसटी नम्बर निकालिराख्नु भएको छ भने उहाँहरूलाई यो जानकारी नभएको खण्डमा अब त्यसै नम्बरै निकालेकोमा पनि उहाँहरूले फाइन तिर्नुपर्ने, पेनल्टी तिर्नुपर्ने स्थिति उत्पन्न हुनसक्छ। र यो चाहिँ के कारणले हुँदैछ भन्दा जानकारी नपाएको कारणले गर्दाखेरि। र यो जानकारी चाहिँ कसरी दिलाउने, अब हामी अफिसमा त बसिरहेको छौँ, उहाँहरू जहिले आएर अफिसमा त उहाँहरूले सोध्नु सक्नुहुन्न, कति बेला उहाँहरूलाई जरुरत पर्छ त्यति बेला उहाँहरूले अब आएर सोध्ला। र काम बिग्रिरहेको छ, उहाँहरू आफ्नो घरमा बसिरहनु भएको छ, खेतीबारी गरिरहनु भएको छ, त्यो लेट फी दिनको 50 रुपियाँ लेट फी छ, दिनको 50 रुपियाँ लेट फी बढिरहेको छ, थाहा हुँदैन। तर उहाँहरूकै गाउँघरमा कोही जीएसटी सहायक कोही छ भने, कोही भाइ जीएसटी सहायक छ भने, कोही बहिनी जीएसटी सहायक छ भने उहाँहरूलाई सोध्नु सजिलो पर्छ। कुनै दिन बजार जाँदै गर्दा बाटोमा भेटेर पनि, गाडीमा सँगै एउटा ट्याक्सीमा छ भने सोद्धा भइगयो। तर त्यो इन्फर्मेसन त्यसरी सबैकोमा पुग्नु सक्छ। र यो एक प्रकारले चाहिँ आफ्नो ट्याक्स पेयरहरूलाई हामीले बचाउने कोसिस, उहाँहरूलाई फाइनदेखि जोगाउने कोसिस पनि हो। र जतिजना भाइ बहिनीहरू यसमा इन्ट्रेस्टेड भएर गर्नुहुन्छ, उहाँहरू आज अनइम्प्लोइड छ भने उहाँहरूलाई एउटा इम्प्लोइमेन्टको एउटा सुविधा पनि हो। र फेरि मैले अघि भने जस्तो यो चारैजना all stakeholders will be benefited. र जुन यो सिड सेलको जुन एउटा पहल छ, यसमा म जतिजना सिक्किमको अनइम्प्लोइड भाइ बहिनीहरू हुनुहुन्छ, यसको यो ट्रेनिङको लागि हामीले एलिजिबिलिटी राखेको छौँ क्लास 10 पास। जतिजना क्लास 10 पास गर्नुभएको छ तपाईँहरू सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, यो ट्रेनिङको तपाईँहरूले बेनिफिट लिनुहोस् र तपाईँहरूले यसलाई भोलिको दिनमा पेसा बनाएर तपाईँले गर्नुभयो भने पनि तपाईँहरूलाई एउटा इम्प्लोइमेन्ट पाइहाल्नुभयो र गर्नु भएन भने पनि एउटा नलेजको लागि तपाईँहरूले लिइराख्यो भने, किनभने जीएसटी भनेको चिज चाहिँ आज सारा संसारको है, इन्डियामा जुन लागू भएको छ, इन्डियाभित्र जति सामान छ है त्यो र जति सर्भिसेस छ, सारा सर्भिस, सारा सेवा है र सारा सामान यो जीएसटीको दायराभित्र आउँदछ। भनेपछि यसको पर्भ्यू एकदमै ठुलो छ। त्यसले गर्दाखेरि तपाईँहरूले यो जानकारी लिइराख्नु भएको छ भने भोलिको दिनमा तपाईँले कसै तपाईँको आफ्नो मान्छे कसैले व्यापार गर्दैछ भने उहाँहरूलाई पनि सहायता गर्न सक्नुहुन्छ। सरी। र राज लामा साहबले जुन भन्नुहुँदै थियो अन्टरप्रेनरसिप डेभलपमेन्टमा चाहिँ म व्यापार गर्छु भनेर उद्यमी हुन्छु भनेर निक्लेको छ भने उहाँ एक्लै उद्यमी भएर म गर्छु भनेर चिताएर पनि हुँदैन। उहाँलाई एउटा इकोसिस्टम जुन उहाँले कुरा गर्नुहुँदै थियो, उहाँलाई चाहियो कतिवटा सर्भिसेसहरू चाहियो, किनभने आफै सबै कुरा गर्नु सकिँदैन। र उहाँहरूलाई कन्सल्टेन्सी, ट्याक्स कन्सल्टेन्सी चाहियो। उहाँहरूलाई भोलिको दिनमा ब्याङ्किङको बारेमा कसरी हो, इन्सुरेन्सको बारेमा के कसो हो, ट्रान्सपोर्टेसनको बारेमा के के, सबै कुराको उहाँहरूलाई इन्फर्मेसन प्रोभाइड हुनु पर्यो। त्यसले गर्दाखेरि जुन इकोसिस्टमको जरुरत पर्छ र यो एउटा इकोसिस्टम बनिएपछि र सिक्किममा एउटा अन्टरप्रेनरसिप डेभलप भएर जाला है। ट्याक्सेसनको बारेमा के गर्नु हो भन्ने कसैलाई यो एउटा डर नहोस् र यो कारणले गर्दा कोही पनि उद्यमी हुनुबाट नरोकियोस् र ट्याक्सेसनको बारेमा उहाँहरूलाई यति ढुक्कै होस् कि यहीँ पल्लोपट्टि छ, यहीँ मुनिपट्टि छ, मेरो चिनेकै भाइ छ, मेरो चिनेकै बहिनी छ, भाना भान्जी छ, म उनीहरूलाई सोधिहाल्छु भन्ने एउटा स्थिति उत्पन्न गरौँ। र उहाँहरू जतिजना जीएसटी सहायकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँहरूलाई सोध्नु आउने क्वेसन चाहिँ उहाँहरूले रिप्लाई गर्नु सकेको होस्, जानकारी दिनु सकेको होस्। र हामी यहाँ ट्रेनिङको दौरान मात्रै होइन, ट्रेनिङको बादमा पनि उहाँहरूलाई रेगुलर सपोर्ट दिइरहनेछौँ, किनभने उहाँहरूको थ्रुबाट जीएसटीको जानकारी सबैकोमा पुग्दैछ र त्यसबाट रेभेन्यू कलेक्सनमा इजाफा हुँदैछ भने त्यो पनि हाम्रो आफ्नो कामै हो, हामीले गरिरहनु पर्ने कामै हो। र फेरि पनि म भन्छु, जीएसटी सहायकको लागि तपाईँहरू सबैजना इन्ट्रेस्टेड हुनुहोस्, आउनुहोस्, यो ट्रेनिङको फाइदा लिनुहोस्। यदि बेसी नम्बरमा हाम्रो क्यान्डिडेटहरू भयो भने हामी नेक्स्ट सेसन पनि राख्न सक्छौँ। 2 हप्ता एउटै ब्याचमा कम्प्लिट भएन भने अर्को ब्याचमा पनि गरेर गर्न सकिन्छ। र यो एउटा कोसिस हो कि सरकारलाई हामीले सिक्किमको राजस्व बढाएर हामीले स्टेट गभर्मेन्टलाई हामीले हेल्प गर्ने होइन, यो त आफ्नो एउटा हाम्रो ड्युटी नै हो, आफ्नो कर्तव्य पुरा गर्ने। र जब सिक्किमको राजस्व बढ्छ र सिक्किम आफैमा फाइनेन्सियली, वित्तीय रूपमा सिक्किम आफैमा निर्भर हुनसक्छ, आत्मनिर्भर हुनसक्छ, तब मात्रै हामी जुन सम्माननीय मुख्यमन्त्रीको सपना छ सुनौलो सिक्किम, समृद्ध सिक्किम, त्यसलाई पुरा गर्न सकिन्छ। Thank you so much.
Just want to add one thing कि के छ भने तपाईँको चाहिँ डकुमेन्ट्स चाहिँ के के चाहिएको छ भने भोटर कार्ड र आधार कार्ड हुनु पर्यो, सिक्किम प्रुफको त्यो डकुमेन्ट्स तपाईँले दिनु पर्यो र 5 तारिकभित्र, मेको 5 तारिकसम्म चाहिँ तपाईँले डकुमेन्ट्स दिइसक्नु पर्यो। डकुमेन्ट्स हामी यहाँ सरको अफिसमा, कमर्सियल ट्याक्स डिभिजनको अफिसमा दिँदा भयो अनि शिक्षणमा दिँदा पनि हुन्छ र तपाईँले त्यसरी कन्ट्याक्ट गरेर हामीलाई गर्नुहोस् र अरू केही परेमा तपाईँले कन्ट्याक्ट गर्दा हुन्छ। हवस्, thank you so much.